अब मूलत सार्वजनिक शिक्षालाई अलि तीव्र गतिमा सुधार गर्ने, शिक्षण सिकाइ र शिक्षण र सिकाइसित सम्बन्धित कुराहरूलाई आवश्यकता अनुसार परिमार्जन गरेर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ। र हामीले शिक्षण प्रक्रियासित सम्बन्धित कतिपय कमी कमजोरीलाई सच्याएर हेर्दै पनि त्यसको तुरुन्त अनुगमन गर्दै शिक्षण सिकाइसित सम्बन्धित प्रविधिहरू छ कि छैन, सिकाइको प्रक्रिया के छ, त्यहाँको प्रशासन खास गरी विद्यालय प्रधानाध्यापकले जसरी म्यानेजमेन्ट गरेर स्कुलको नेतृत्व गर्नुपर्ने हो त्यसमा पुगेको छ कि छैन, विद्यार्थीहरू खुसी छन् कि छैनन्, विद्यार्थीहरूको रिजल्ट कस्तो छ, त्यसको साथसाथै अभिभावकहरू विद्यार्थी र शिक्षकको बिचको चाहिँ तादाम्यता मिलेको छ कि छैन, यस प्रकृतिका कुराहरूलाई अलिक गम्भीरतापूर्वक हामीले ध्यान दिएका छौँ। र म आफै पनि कतिपय ठाउँमा पुग्ने हेर्ने गरिएको छ भने देशैभरिका 77 जिल्लाका समन्वय इकाइ प्रमुखहरूलाई तपाईँलाई राम्रोसँग स्कुलहरूको स्थितिको बारेमा जानकारी लिनुहोस् र सबै ड्युटीफुल हुने, खास गरी विद्यार्थीहरू पनि पढ्नमा त्यत्तिकै तदारुकतापूर्वक लागि पर्ने, अनुशासित हुने, शिक्षकहरू पनि अनुशासित रूपमा विद्यार्थीको पढाइ र विद्यालय सुधारको निम्ति लागि पर्ने र अभिभावकहरू पनि वातावरण बनाइदिनुको निम्ति त्यहाँ चाहिँ बाहिरबाट जनसमुदायको तर्फबाट वातावरण बनाउनुको निम्ति त्यत्तिकै भूमिका खेलेर खास गरी यो सार्वजनिक शिक्षालाई व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र म आज यो दरबार हाई स्कुल, निकै पुरानो स्कुल, यो स्कुलको भवन चाहिँ राम्रो बनेको छ र स्कुलको भवनको अतिरिक्त सिकाइ र शिक्षण प्रक्रियामा पनि सुधार गर्नु छ। त्यसको निम्ति जडान भएका केही प्रविधिहरू हामीले हेऱ्यौँ। संस्कृतको कोर्स पनि यहाँ सुरुवात भएको हुँदाखेरि क्लासभित्र पनि पसेर मैले केही हेरेँ, विद्यार्थीहरूले पढिराखेको पाइयो र विगतको भन्दा विद्यार्थी सङ्ख्या पनि बढेको र केही समस्याहरू देखिए। फेरि पनि विगतभन्दा विद्यार्थी सङ्ख्या बढ्दै गएको र स्कुलमा पढ्न विद्यार्थीहरू इच्छुक भएको पाइयो। यो अझै पूर्ण छैन र यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति आवश्यक मन्त्रालयको तर्फबाट सहयोग पुर्याउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यो स्कुलले साँच्चीकै एउटा नमुना स्कुलको रूपमा आफूले अगाडि बढाउनुपर्छ, किनभने देशको पुरानो स्कुल, भूगोलको हिसाबले उपत्यकाभित्र पनि महत्त्वपूर्ण ठाउँमा अवस्थित रहेको स्कुल, इतिहास भएको स्कुल, यही स्कुल राम्रो भएन भने सार्वजनिक शिक्षा हामीले कसरी सुधार गर्न सक्छौँ र? त्यस कारणले यो स्कुललाई चाहिँ राम्रो होस् भन्नुको निम्ति म आज यहाँभित्र पसेर उहाँहरूका समस्याहरू सुने, उहाँहरूले केही समस्याहरू राख्नुभएको छ। म धेरै कुरा राख्नुभन्दा पनि यो स्कुलको र यस प्रकृतिको स्कुलको प्रगतिको कामना प्रकट गर्न चाहन्छु। धन्यवाद।